प्रकाश सपुतजी अहिलेको राइजिङ स्टार, शम्भु राईजी नेपाली सङ्गीत आकाशको एउटा ध्रुव तारा, सुभाष मङ्गल भन्ने एकजना व्यक्तिले भयङ्कर जातीय आक्रोश प्रकट गरेर खास गरी दलित जातिहरूलाई अति होच्याएर अपमान गरेर मानमर्दन गरेर बडो अपमानजनक शब्द यहाँ प्रयोग गरिएको छ। 21औँ शताब्दीमा पनि हामी जातिको कुरा गरेर बसिरहेका छौँ। कामी, दमाई, चमार, पोडे आदि इत्यादि भनेर आफू श्रेष्ठ जातिको हौँ भनेर घमण्ड र गर्वले फुलिरहेका छौँ भने त्यो सबैभन्दा वाहियात कुरा हो, संविधान विरोधी कुरा हो। खबरदार, प्रकाश सपुत जस्तो होनहार साँच्चै नै सङ्गीत क्षेत्रको सपुतमाथि हिलो छ्याप्ने धृष्टता कसैले पनि नगरोस्। प्रकाश सपुतको गीत अहिले मेगा भाइरल भएको छ, सुपर हिट भएको छ, सायद 14 मिलियन भ्युज बटुलिसकेको छ। सुन्नुहोस् न, शम्भु राईजीले आफैले त्यो हार्मोनियम चलाएर दुईवटा भाका ट्याक्कै पेस गरिरहनु भएको थियो। अथवा यो संयोग हुनसक्छ, मैले चोरी गरेको होइन, मेरो त्यस्तो इन्टेन्सन होइन भनेर भनिसकेपछि सुरुमा त शम्भु राईजीले पनि ठिकै छ भाइ, अब लय र भाका चाहिँ मेरै मिल्यो, ठ्याक्कै मिल्यो। अब एक हिसाबले भन्दाखेरि एउटा इतिहास एउटा भविष्यको बिचमा सेतुको काम गरौँ न, नेगोसिएसन गरौँ, यी दुई प्रतिभाशाली गायकको बिचमा छलफल गरौँ।
Subscribe to the channel and turn on the notification bell so you never miss an update.
दाइ स्वागत छ।
हजुर, धेरै धेरै धन्यवाद। नमस्कार, म पुण्य गौतम।
जस्तो पछिल्लो समय चाहिँ हैन शम्भु राई र प्रकाश सपुतको विषयमा एकदमै धेरै बजारमा चर्चा छ। गीत चोरीको आरोप लगाइएको छ प्रकाश सपुतलाई। यो विषयलाई कसरी हेरिरहनु भएको छ?
अब यसका दुईटा पाटाहरू छन्। एउटा कपी एन्ड पेस्ट प्रतिलिपि अधिकार हननको विषय छ। प्रकाश सपुतजी अहिलेको राइजिङ स्टार, शम्भु राईजी नेपाली सङ्गीत आकाशको एउटा ध्रुव तारा। त्यसकारण यो दुई पुस्ताका दुई अति प्रतिभाशाली गायकहरूको बिचको जुन टग अफ वार छ, अदालती लडाइँ छ, यसलाई अझ पन्पाएर, यसलाई अझ फराकिलो बनाएर धमिलो पानीमा माछा मार्न चाहने तत्त्वहरू यति बेला खेल्न कोसिस गरिरहेका छन्, जुन निन्दनीय र आपत्तिजनक छ। अर्को यसको पक्ष के छ भने यहाँ जातीय घृणा फैलाइने एउटा ठुलो षड्यन्त्र चलिरहेको छ। जस्तो कि तपाईँलाई थाहा छ, सुभाष मङ्गल भन्ने एकजना व्यक्तिले भयङ्कर जातीय आक्रोश प्रकट गरेर खास गरी दलित जातिहरूलाई अति होच्याएर अपमान गरेर मानमर्दन गरेर अहिलेको युवा पुस्ताको सेलिब्रिटी आइकन युथहरूको एउटा हार्टबिट मानिएका, अहिलेको यङ स्टारहरूको हार्टबिट मानिएका हाम्रा प्रिय प्रकाश सपुतजीको गीतको विषयलाई लिएर टिक्का टिप्पणी गर्ने क्रममा बडो अपमानजनक शब्द यहाँ प्रयोग गरिएको छ। म त्यो शब्द तपाईँहरूको शिष्टताको निम्ति, आदरणीय दर्शकवृन्दहरूको सम्मानको निम्ति प्रयोग गर्न सक्दिनँ। 21औँ शताब्दीमा पनि हामी जातिको कुरा गरेर बसिरहेका छौँ। कामी, दमाई, चमार, पोडे आदि इत्यादि भनेर आफू श्रेष्ठ जातिको हौँ भनेर घमण्ड र गर्वले फुलिरहेका छौँ भने त्यो सबैभन्दा वाहियात कुरा हो, संविधान विरोधी कुरा हो। अहिलेको प्रचलित ऐन कानुन नियम मुलुकी ऐनको बरखिलाफ छ। खबरदार, प्रकाश सपुत जस्तो होनहार साँच्चै नै सङ्गीत क्षेत्रको सपुतमाथि हिलो छ्याप्ने धृष्टता कसैले पनि नगरोस्। किनभने तपाईँहरूलाई थाहा छ, प्रकाश सपुतको गीत अहिले मेगा भाइरल भएको छ, सुपर हिट भएको छ, सायद 14 मिलियन भ्युज बटुलिसकेको छ।
तर यो गीतलाई चोरीको आरोप चाहिँ किन लाग्यो त?
अब हेर्नुहोस्, यो विषय भनेको सङ्गीत क्षेत्रका एकदम प्रवीण भएका सङ्गीतका मर्मज्ञहरूले जान्ने कुरा हो। मैले एउटा युट्युबमा भिडियोको हेरेको थिएँ।
तपाईँको विश्लेषण के भन्छ?
सुन्नुहोस् न, शम्भु राईजीले आफैले त्यो हार्मोनियम चलाएर दुईवटा भाका ट्याक्कै पेस गरिरहनु भएको थियो। अनि जब यो विवाद आयो, मैले गलबन्दी च्यातियो भन्ने गीत प्लस शम्भु राईजीको पुरानो गीत दुवै हेरेँ। अनि त्यसपछि अर्को पनि राखिएको रहेछ, जस्तो कि तपाईँलाई थाहा छ, केही समय अगाडि स्वर्गीय स्वर सम्राट नारायण गोपालको बहिनीको दया छ भने रोधी घर दाइ नाचे नबने भन्ने गीतलाई उहाँले रक ब्याटल दोहोरी बनाएर ठ्याक्कै गाएको पनि त्यसको मोडिफिकेसन गरेको भन्ने चर्चा पनि मिडियामा प्रशस्त आयो। र यसपटक त हुँदा हुँदा यो विवाद यति तन्किएर गयो, प्रकाशजीलाई जबरजस्ती कन्ट्रोभर्सीमा हालेर अहिले गीत चोरी गरिएको हो, प्रतिलिपि अधिकार अन्तर्गत हामी अदालत जान्छौँ भनेर उहाँहरू अदालत गइसकेपछि यो सम्मानित अदालत र न्यायमूर्तिहरूको न्यायाधीशहरूको क्षेत्राधिकारभित्र परिसक्यो। मैले यसमा धेरै मेनिपुलेट गर्नु छैन, तर कुरा के हो भने कहिलेकाहीँ प्रकाश सपुतजीले मेरो विचारमा अलिकति निर्दोष भावमा के भन्नुभएको छ भने म त प्रभावमा परेको हुन सक्छु अथवा यो संयोग हुनसक्छ, मैले चोरी गरेको होइन, मेरो त्यस्तो इन्टेन्सन होइन भनेर भनिसकेपछि सुरुमा त शम्भु राईजीले पनि ठिकै छ भाइ, अब लय र भाका चाहिँ मेरै मिल्यो, ठ्याक्कै मिल्यो।
अब तपाईँ पश्चिमको मान्छे, म पूर्वको मान्छे, अब त्यो ट्युनिङहरू अलिकति फरक होला, बाजागाजा फरक होला, गीत त मेरै जस्तो छ नि, मलाई त छातीमा छुरा रोपे जस्तै पीडा भयो भनेर शम्भु राईजीले बडो मार्मिक र भावुक ढङ्गको अभिव्यक्ति दिएको तपाईँ हामीले हेऱ्यौँ। तर यो बिचमा मलाई लाग्छ केही मान्छेहरूले प्रकाश सपुतजीलाई पनि सोडा हान्ने अनि शम्भु राईजीलाई पनि उकास्ने यो काम गरिरहेका छन्। यो बिल्कुल नहुनु पर्ने काम, धमिलो पानीमा माछा मार्ने षड्यन्त्र गर्ने अनि त्यसपछि यो विवादलाई तन्काएर दुईटाको बिचमा झगडा लगाएर एउटा इतिहास भइसकेका शम्भु राई, अर्को भविष्य कुरिरहेका प्रकाश सपुत, एउटा इतिहास एउटा भविष्य। प्रकाश सपुत पनि लडतरो व्यक्ति होइन, बडो प्रतिभाशाली, एकदमै तेजतरार सङ्गीत क्षेत्रको एउटा होनहार प्रतिभाको रूपमा मैले लिएको छु। शम्भु राईजीको त कुरै छोडौँ, शम्भु राईजी भनेको दिग्गज सङ्गीतकर्मी हुनुहुन्छ, उहाँको गलामा सरस्वतीको बास छ। यी दुवै गला र कलाको धनी। प्रकाश सपुतजी पनि असाध्यै प्रतिभाशाली, असाधारण हुनुहुँदो रहेछ। मैले यसो
यो जुदाउने, जस्तो जुदाउने भन्नुभयो, जुदाउने व्यक्तिहरूलाई तपाईँ के भन्नुहुन्छ त?
हेर्नुहोस्, जुदाउने बजाउने मात्रै हो र यहाँ त जातीय द्वन्द्व मचाएर दलित र जनजाति भिडाएर, बाहुन र दलित भिडाएर, बाहुन र जनजाति भिडाएर यहाँ यो देशलाई हुटु र तुट्सीलाई जसरी रुवान्डामा भिडाएर दसौँ लाखको नरसंहार गरिएको थियो, त्यसै गरी नेपालमा पनि यस खालको खेलोमेलो गर्ने, नेपालमा जातीय द्वन्द्व मचाउने, त्यही जातीय द्वन्द्वको भोङ्रोमा आफ्नो स्वार्थको रोटी सेक्ने, अरू केही भएन भने पनि शम्भु राईजी र प्रकाश सपुतजीलाई जुदाएर बजाएर सस्तो मनोरञ्जन लिन चाहने घटिया निकृष्ट मान्छेहरूले यो खेल खेलिरहेका छन्। अर्को हेर्नुहोस्, मेरो विचारमा के छ भने 13-14 मिलियन भ्यू लिएर ऐतिहासिक रेकर्ड कायम गरेको यो गीतलाई कतै यो कपी पेस्टको आरोपमा त्यहाँबाट हटाउन सकिन्छ कि भनेर पनि खेलोमेलो चलेको हुनसक्छ है। Be careful.
जस्तो मैले भन्न खोजेको चाहिँ सामाजिक सञ्जालमा प्रकाश सपुतको विषयमा लिएर होइन जातीयताको कुरा उठाउने उहाँलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, यो जातीय घृणा फैलाउने, विद्वेष फैलाउने, 21औं शताब्दीमा आएर पनि जातीय कुरो गर्ने, कामी दमाई आदि इत्यादि भनेर अपमान गर्ने, होच्याउने यो अत्यन्तै निन्दनीय कुरा हो। म भन्न चाहन्छु, जयस्थिति मल्लले वर्णाश्रम व्यवस्था कायम गरे। पृथ्वीनारायण शाहले भन्नुभएको थियो, यो देश 4 वर्ण 36 जातको साझा फुलबारी हो। जब हामी यो भावनाबाट काम गरिरहेका छौँ भने निश्चित रूपमा म भन्न चाहन्छु, वैदिक साहित्य, वैदिक कालको अध्ययन नगरेका, ऋग्वेदहरू उपनिषेद नपढेका मान्छेहरूले जाति प्रथालाई अन्धविश्वासको रूपमा लिएका छन्। तर म भन्न चाहन्छु, के वेदमा जातिको कुरा छ? अनि त्यसपछि हाम्रा प्राचीन ग्रन्थहरूमा छ? छैन। अर्को कुरा म भन्न चाहन्छु, 33 कोटी देवदेवता, खास गरी मुख्य गरी राम, सीता, कृष्ण, अनि त्यसपछि महेश्वर, ब्रह्मा, विष्णु, उहाँहरूको थर छ? उहाँहरू गौतम हो, चौलागाई हो, अथवा तपाईँको गजुरेल हो? अनि उहाँहरू के पौडेल हो? अनि उहाँहरू के अरू कुनै जाति हो, यादव हो, जनजाति हो, दलित हो? केही पनि छैन। त्यसकारण यो जाति प्रथा थर भन्ने कुरा पछि आएको।
जस्तो जातको आरोप लाउने व्यक्तिको वास्तविकता चाहिँ के होला, किन लाउनु भयो होला?
अब यो मैले तपाईँलाई भनिहालेँ, यो निकृष्ट मानसिकताको अत्यन्तै घिनौना खेल हो भनेर मैले भने अन्यथा हुँदैन। यसरी इन्टरप्रिटेसन तपाईँले गर्न सक्नुहुन्छ। मैले त एउटा प्रगतिशील प्रस्ताव राखेको छु। कमेन्टमा तल हेर्नुहोस्, धेरै साथीले मेरो अरू भिडियोमा पनि कमेन्ट गरेर के भन्नुभएको थियो भने सोह्रै आना सत्य कुरा गर्नुभयो दाई भन्नुभएको छ। मेरो दुईटा प्रस्ताव के हो भने नि, एक त यदि हामीले यो देशबाट जातीय विद्वेषको अन्त्य गर्न चाहन्छौँ, मान्छे सबै एकै हुन्, 21औं शताब्दीमा मुलुकी ऐनले नदिने, संविधानले वर्जित गरेको, ऐन नियम कानुनले वर्जित गरेको यो जातीय कुरो हटाउनु छ भने अब हामी सबैले एउटा कोसिस गरौँ न। हामीले के कोसिस गरौँ भने हामीले थर नलेख्ने क्या। तपाईँ लक्ष्मण, उहाँ जबिस, उहाँ हाम्रो भरतमणि, अनि उहाँ फलाना तिलाना ढिस्काना, म पुण्य गौतम, पुण्य गौतम भने म पुण्य। यसरी हामी परिचित हुन सक्छौँ कि सक्दैनौँ? यस आधारमा हामी गयौँ भने यो जाति प्रथा, यो तथाकथित को दलितको, बाहुनको आदि इत्यादि भन्ने यो मान्यता पनि उन्मूलन भएर जान्छ। होइन, त्यति गर्न सकिएन भने लौ एउटा अर्को प्रस्ताव, तपाईँ लक्ष्मण नेपाली, म पुण्य नेपाली, उहाँ जेबिस नेपाली, के अरे उहाँ जेबिस नेपाली, उहाँ भरतमणि नेपाली, उहाँ फलाना तिलाना ढिस्काना आदि इत्यादि नेपाली, सबैको थर नेपाली। हेर्नुहोस्, यो गर्दाखेरि एउटा महासमस्या पनि आएछ के केही क्रान्तिकारी गायकहरू, ठुला नेताहरूले एकचोटि के गरेछन् भने पुष्प नेपाली भन्ने एउटा नारायण गोपाल कालीन एउटा लेजेन्डरी गायक हुनुहुन्थ्यो, अहिले शम्भु राईजी जसरी लेजेन्डरी गायक हो भनेर मुक्त कण्ठले प्रकाश सपुतले प्रशंसा गर्नुभएको छ। पुष्प नेपालीले नेपाली भन्ने थर राखिदिनु भएछ, उहाँलाई पानी काटेछन्। बिहा गर्न पनि धौधौ भएछ। एकजना देवेन्द्र नेपाली भन्ने मान्छे हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसमा, अहिले शेरबहादुर देउवालाई पनि त्योभन्दा माथिल्लो स्थानको नेता दलित भनेर उहाँलाई राजनीतिमा उठ्नै दिएनन्। हुन त उहाँको पनि आफ्नो समस्या होला। त्यस कारणले गर्दाखेरि यहाँ एक दुईजनाले राख्यो भने दलित हो भनिदिन्छन्। यो के को दलित? शिल्पी समुदाय भनौँ न। प्रकाश सपुत कुन कुरामा कमी हुनुहुन्छ? उहाँलाई जातिको आधारमा घृणा गर्ने? तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, बाहुन क्षेत्रीहरू जाँड रक्सी खाएर, मैले जाँड रक्सी चुरोट बिडी गाँजा सुपारी खैनी पान भाङ केही खान्न, तपाईँले खानुहुन्न भनेर हुन्छ? यहाँ कतिपय बाहुनहरू पनि डाउन भएर गल्लीमा लडेको हामीले देखेका छौँ। अनि जनजाति र दलितहरू बाहुनभन्दा पनि राम्रो भएर वेद पढेर 4 वेद 36 सबै ती उपनिषदहरू अनि त्यसपछि 26 पुराण 4 वेद सबै पढेर महान भएको अनि वेद पढेरै काले राई स्वामी प्रपन्नाचार्य भएको इतिहास तपाईँलाई थाहा छ नि त। त्यस कारणले अनि प्रभावको कुरा गर्नुहुन्छ नि तपाईँले, एउटा कुरा कपी पेस्टको कुरा गर्ने हो भने हलिउडको कपी बलिउड, बलिउडको कपी कलिउड भनेर नेपाली फिल्म इन्डस्ट्रिजलाई भनिन्छ। त्यसको चुत्थो कार्बन कपी हो भनेर हाम्रै निर्देशकहरू बेला बेलामा राणो रोएको मैले थाहा पाएको छु। तर अमर गुरुङ र नारायण गोपालको गीत पनि भारतीय सिनेमा इन्डस्ट्रीले चोरेको, बलिउडले चोरेको इतिहास छ। खुदै नेपाली काङ्ग्रेसले महामानव बनाएका बीपी कोइरालामाथि पनि चोरीको बात लाग्यो। फ्रेडरिक नित्सेको सुपर ह्युमन थ्योरीलाई आत्मसात गरेर महामानव बनाइनु भएका बीपी कोइरालाको एउटा चर्चित कथा युनिभर्सिटीमा पढ्नुपर्छ, दोषी चस्मा। त्यो दोषी चस्मा भन्ने कथा रसियन विश्वप्रसिद्ध राइटर एन्टोन चेखवको कारिन्दाको मृत्यु भन्ने कथाको कपी एन्ड पेस्ट हो भनेर ठ्याक्कै तपाईँ थाहा पाउन सक्नुहुन्छ। पात्र र परिवेश अलग छ तर त्यस्तै देखिन्छ। त्यस कारणले गर्दाखेरि उहाँले पछि त्यो प्रभाव बन्नुभयो। अब प्रकाशजीले पनि प्रभावमा परेर अथवा उहाँको अनकन्सियस माइन्डमा त्यो गीतको एउटा इम्प्रेसन भएर अथवा संयोगको रूपमा यो आएको हुनसक्छ। खैर यो अहिले अदालतमा मुद्दा परिसकेको छ। योभन्दा पनि गाठी कुरो हेर्नुहोस् है, तपाईँहरू जस्तो सजग मिडियाकर्मीको अब एउटा ठुलो भूमिका हुन्छ। म त शम्भु राईजी र प्रकाशजीलाई छिट्टै भेटेर ल हामी पहल गरौँ त छिट्टै यी दुई, एउटा इतिहासको बेजोड गायक अर्को भविष्यको एउटा बेजोड गायकको बिचमा अब एक हिसाबले भन्दाखेरि एउटा इतिहास एउटा भविष्यको बिचमा सेतुको काम गरौँ न, नेगोसिएसन गरौँ, यी दुई प्रतिभाशाली गायकको बिचमा छलफल गरौँ। अदालतमा गएर किन पाखुरा सुर्का सुर्की गर्ने, किन रातो मुख लगाउने, यहीँ हामीले एउटा पहल गरौँ न, ल छिटोभन्दा छिटो ल अब एउटा काम गरौँ। यहाँ त मैले सुनेको छु दलितहरूले त जुलुस निकाल्ने रे, यहाँ एनजिओहरूले पनि के न्यु पाऊँ कनिका चबाउँ भनेर बसेका थिए। यही मेसोमा जातीय भुङ्ग्रोमा स्वार्थको रोटी सेक्न सकिन्छ भन्ने आपराधिक तत्त्वहरू यत्रतत्र सर्वत्र ढिम्किन सक्छन्। खबरदार, त्यस खालको धृष्टता गर्नु हुँदैन। दलित जाति भनिएका मान्छेलाई यसरी घृणा गर्नु हुँदैन। शिल्पी समुदाय हो, उनीहरू देशभक्त नेपाली हुन्। प्रकाश सपुत, शम्भु राई दुवै होनहार देशभक्त प्रतिभाशाली गायक हुनुहुन्छ। उहाँहरूको सम्मान गर्नुपर्छ भन्ने पक्षमा म हमेसा उभिन्छु, तपाईँ हामी पनि उभियौँ।